महानुभावहरू, यो चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 7 मा पर्छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट बुद्ध चोक हुँदै भरतपुरको हाकिम चोक पुग्ने यो बाटो हो। यो अहिले भारी वर्षाका कारण यो बाटो र यहाँका आसपासका घरहरू डुबानमा परेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो बाटो हो, तर यहाँ पुरै पानी बगेको छ। बाटो हो कि खोला हो? यसरी यहाँका घरहरू पुरै डुबानमा परेका छन्, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ साइकलमा आइरहनु भएको दाइ दिदीहरू फर्किनु भयो। बाटोमा पानी धेरै भएको छ। पैदल यात्री पनि यता डुल्दै हिँड्नु भएको छ।
केन्द्रीय बस टर्मिनल नजिकैको पूर्व पश्चिम राजमार्ग हो। देख्न सक्नुहुन्छ सडकमा खोलो बगेको छ। माथिबाट 10 नम्बर वडाबाट बग्दै आएको पानी यता 9 नम्बर र 7 नम्बरतर्फ बगेको छ।
बस पार्क क्षेत्र केन्द्रीय बस टर्मिनल आसपासको क्षेत्र भरतपुरको मुटु मानिन्छ र यस वर्ष वर्षा धेरै भएको कारण पनि यो ठाउँमा जलमग्न भएको छ। यति धेरै पानी यसअघि यो ठाउँमा आएको देखिँदैन थियो। यही हो केन्द्रीय बस टर्मिनलको मुख्य चोक। यहाँबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम नवलपरासी हुँदै कञ्चनपुर पुग्ने र पूर्वतिर काँकरभिट्टा पुग्ने, हेटौँडा हुँदै काँकरभिट्टा पुग्ने बाटोको मुख्य चोक यही हो। यही बाटोबाट उत्तरतर्फ मुगलिन जाने बाटो पर्छ भने दक्षिणतर्फ बस पार्क क्षेत्र पर्छ। तर अहिले भारी वर्षाका कारण एकदमै जलमग्न भएको छ।
यो चाहिँ बाइपास रोड, भरतपुर बाइपास रोडको अगाडिमा रहेको भरतपुर मावितिर जाने बाटो हो। यो पानी बढी भएपछि बाटो नै काटेर पानीको निकास गरिएको छ, बाटो छैन। पर देख्न सक्नुहुन्छ, परदेखि नै यो ठ्याक्कै भरतपुर माविको गेट अगाडि पर्छ यो ताल परेको ठाउँ। यो एकदम पिच भएको बाटो हो, तर अहिले पानीको निकासको लागि यसरी बाटो काटिएको छ। यो चाहिँ केन्द्रीय बस टर्मिनलदेखि आँपटारी हुँदै मुगलिन जाने बाटो, भरतपुरको बाइपास रोड पर्छ। यो चाहिँ चितवन उद्योग सङ्घ अगाडिको बाटो अर्थात् बाइपास रोडबाट 24 कोठीतर्फ जाने, यसलाई दूरसञ्चार रोड अथवा टेलिकम रोड पनि भनिन्छ। यहाँ पनि पानी धेरै भएपछि बाटो नै काटेर पानीको निकास गरिएको छ। बिचमा देख्न सक्नुहुन्छ चितवन उद्योग सङ्घको गेट अगाडि त्यो ठुलो ताल परेको छ। पानीकै निकासको कारण सवारी साधनलाई ओहोर दोहोर गर्न सक्ने अवस्था छैन। म अहिले मालपोत चोक हुँदै मालपोत चोकबाट 24 कोठी प्रवेश गर्ने बाटोमा आइपुगेको छु। यो जिल्ला शिक्षा कार्यालय पहिलाको, अहिले शिक्षा विकास तथा समन्वय इकाइ भन्छ। कार्यालयको गेट अगाडि जमेको पानी हेर्न सक्नुहुन्छ। त्यहाँ खाली खुट्टा जान सक्ने अवस्था छैन। यतापट्टि चितवन जिल्ला अदालत पर्छ, अदालतको गेट अगाडि पनि त्यस्तै छ। त्योभन्दा थोरै अगाडि जिल्ला बार एसोसिएसन छ, त्यहाँ पनि त्यस्तै अवस्था छ। भने देखाउँदैछु, यहाँ एकजना महिला हिँडिरहनु भएको छ। त्यो अगाडि चाहिँ मालपोत कार्यालयको गेट हो, त्यो गेट अगाडि पनि पानीको ताल यस्तै छ। चितवन जिल्लाको अधिकांश सरकारी कार्यालयको अवस्था अहिले कार्यालय अगाडिको अवस्था यस्तै छ। विद्युत प्राधिकरणको कार्यालय, भरतपुर कारागार, जिल्ला समन्वय समिति, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ, जनक शिक्षा सामग्री केन्द्र लगायत थुप्रै कार्यालय अहिले डुबानमा परेको छ। आज मैले यो भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्र, मुख्य भरतपुर आसपासमा भएको डुबानको क्षेत्र तपाईँलाई देखाएँ। यदि यो भिडियो मन परेमा like, comment, share, subscribe, YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। अरू थप केही नयाँ विषयवस्तु आयो भने यहाँहरू समक्ष पस्कँदै जानेछु। धन्यवाद।